म चाहिँ डुल्नु जाने उता मन्जिताकोतिर, भूमि मामाकोतिर जानुपर्ने छ। झोला पनि छैन, के देखिन डुल्नु लागे है डुल्न। एक्लै लुसु लुसु। ती कहाँ कहाँ थिचेर सेटिङ बिगारेको होला। एनटिसीको त्यहाँ टावर नै दिँदैन फेरि। त्यतिकै डुल्दै हार्ड डिस्कहरू ल्याउनु। कोसँग जानु त? सामानको किन्छ। हेलो, कहाँ छ? ए डुल्न आउँदै गरेको अनि फेरि फोन गरेको उठाएनौ। सामानको किन्छ। यो चाहिँ भेडालाई तर्साउनुलाई राखेको। यहाँ उँधो जान्छ नि त, बाटै बाटो उँधै उँधो जान्छ र यहाँ भने यो भने तर्सेर भेडा चाहिँ होइन, फेरि मान्छे तर्सेर हैरान अरे कि। सास सासमा कोही उँभोदेखि आउने उँधोदेखि निस्किने हुन्छ नि त बाटोमा, अनि थोरक थोरक भइजाने अरे। थुप्रोजनाले सुनाइसक्नुभयो, समाङको किन्चाले तर्सेर मेरो सातो गो भन्दै। आइया, म चाहिँ यहाँ जाउलेमा देमाको गोठ आइपुग्नु लागेँ। हुनुहुन्छ कि होइन देमाहरू? टाउको झुङ झुङ भएर डुल्नु छोडिँदैन फेरि। आइपुगेँ म चाहिँ। के गर्नुभएको हौ देवा देमा? लु बिस्तारै रोप्नु है गए।
हार्ड डिस्क अर्को के लान्छौ त?
कहाँ छ? यहाँ छ। लामो भएको छैन भिडियो?
लाग्छ।
हुन्छ, तर पर पनि जानुपर्ने छ। पर छैन भने चाहिँ आउँछु ल। पर मन्जिताको गोठ देखिँदैछ त्यहाँ अलिअलि। ए पहिरो भत्केर जस्तो छ। समाङको किन्छ। ए जता पायो त्यतै बाटै बाटोमा।
यस्तो छ। आइपुग्यो मान्छे मान्छे। ए डुल्न आएको नि काका, के गर्दैछ? लुगाहरू मेरो ऊ त्यस्तै लाउने लाउने थुपार्ने।
हो नि त्यसभित्र
ए
देखाएको नि अहिलेसम्म। कहाँ पुग्छ र आउनु नि त।
हुन्छ, टक्कै दुःख।
यता बस्नु नि, यहाँ बस्नु बिरामा।
ओइ हुन्छ यहीँ घाम यहाँ चाहिँ भरैसम्म हुन्छ।
ओइ के भरे अब जाइहाल्छ नि एकछिन।
हाम्रोमा त गइसक्यो होइन।
गयो
फेरि अर्को मामाले ल्याइदिनु त भएछ कि हिजो, अनि अर्कै खालको रहेछ कि त्यहाँ भूमि मामा।
को मामा कहाँ?
हाम्रोमा जेक फेरि त्यो खालको छैन।
ए कहिले आउनुभयो पर चाहिँ?
तल घरमा छोडिदिएर भएको निम्तो
आउनुभएको थियो। अनि मुला चाहिँ हामीले म र चारवटा राखेँ, खाइसक्यौँ हामीले त। सम्झेले चाहिँ अलिक लग्यो नि किन कोपी त भएको छैन रहेछ अलिक।
छैन रहेछ।
हिजो भाइ झर्दा थियो मुलाहरू सागहरू लिएर खानु, ऊ चाहिँ कोपी चाहिँ अलिक
डुल्नु जाउँ है उता।
के
यस्तो उसले यसो गरेर खानु पर्ने छ है।
ए त्यसो चाहिँ जाँदो रहेछ। ए अनि त्यसो चाहिँ गर्दैन नि यसले, मुखमा हन्काउँदैन।
मुखमा ल्याउँदैन यस्तो।
सुनको हाम्रो को कोले
दुईजना
रोजन चाखा कि
आएको छ।
मजाले खानु। अल्छी लागेर लुगा धुँदा धुँदा झन् ठुलो को अल्छी लाग्यो आफ्नो त कसले दिँदैछ यहाँ।
हाम्रो त मैले नै सबै
अल्छी लाग्छ लुगा धुनु।
घेरामा गइहाल्छ ऊ त्यतिकै गोठमै। सिस्नो खाएकोमा म रिङ्गाटो छुटेर झनै मरे।
कहाँको चिज खानुभयो?
तल तलतिर टिप्नु गएको हिजो। ए
हो
मदेखि त भएको छ पो त यो निस्न त।
आमा
नआउने अरे, नआउने अरे।
आमा भन्छ त। हजुर नानी त्यही राखेको नि चारैतिर कुद्छ अनि अहिले भुलाएको पो त अहिले भर्खरै।
अँ
हजुर भन
मसँग त आउनै मान्दैन नि, बराबर भाग्छ।
बसेर खाऊ।
समाङसँग चाहिँ फेरि काखमा मजाले बस्छ। खानेकुराहरू पनि यसको बाजेलाई चाहिँ दिने अरे, मलाई चाहिँ नदिने। को हो? आऊ न त, आऊ आऊ आऊ
बिचमा देख्छ गर्छ।
आऊ आऊ आऊ। साँच्चै डराउ न डराउ भने। आऊ आऊ आऊ। आमामा आमामा आउने हो आज चाहिँ।
हेर नि त्यहाँ आउनु मन गर्दैछ, आउनु मन नगरेर कि।
आऊ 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 आऊ। भएको थियो नि अस्तितिर त भएको थियो नि भिडियो गर्दाखेरि फिल्लीले।
हजुर
के खाएको?
किबी भन, किबी खाएको हो बोजू भन न। आज बुया हुन्छ थाहा भयो नि हेर्नु।
जाउँ ल।
जाँदैन होला यो हामी त जाउँ।
रुन्छ अब।
आऊ बुया, बुया आऊ जाउँ।
दे
अहिले तर दे आइज जाउँ बुया।
अब डुल्न जाने
जाने र तिमी हँ? हिजो पनि थम्की गइयो, आज पनि
जाउँ।
दिनको दिनै
मामाले फोन उठाउनु भएन कता माथि ढङ ढङ गर्नु हुँदैछ कता।
पक्रे जातबली म ढोका थुनिरहेको छु ल।
हाँस त। आयो हामी चाहिँ डुल्नु जाने दुई तिनजना भएर। खै सुँगुर कतिवटा छ? सुँगुर कतिवटा छ? के गर्दैछ?
खाजा बनाएछु बनाउन उनीहरू सम्झिँदै होला।
सम्झिँदै।
आमा कति छ त बुन बाजेर चाहिँ तल धेरै धेरै।
म त फेरि कतिले ऊ हुन्छ भनेर त हेर्दिनँ, यसो कुन कुन चाहिँ। युनिसमा ल्याउनु जस्तो पनि फेरि ल्याएपछि बाजा आउनु मान्दैन भनेर फेरि।
आफ्नो नानीहरू अब माया लाग्छ नि, अब हेर्नु मन सधैँ सँगै बस्ने बानी।
ल त
अनि
काकाले डुल्नु लगिहालेको रहेछ नि मेरो।
त्यहाँ पसलहरू पनि नजिकै होला पसल त।
अँ त्यहीँ छ
बाटोमा के रहेछ?
मिया बुङ्गेले। तर ल्याउनु त खानेकुराहरू तलदेखि ल्याइदिइराखेको कि सकिसक्यो भने चाहिँ बोजू काकाहरूले ल्याउँदै दिँदैछौँ भन्थ्यो। तलदेखि ल्याउनु है, म पैसा पछि आउँदा।
फोन दुई भाइ त फोन
हाम्रो पनि अस्ति जौलेमा देमाकुहरू खाइदिएछ र मुलाहरू सागहरू चारोहरू।
त्यो त कहिले काहीँ त आउँछ, सधैँ दिनै पछि आउँछ। एक सय रुपियाँ दिनै पछि।
फुल भयो कस्तो राम्रो छ बाजे हाम्रो त भयो।
यहाँ
हजुर
खोर्सानी चाहिँ खानुहुन्न?
खोर्सानी पनि छ बाजे, अस्ति नै लगेको छ अस्ति यहाँबाट लगेको।
डुले खोर्सानी
हाम्रो पनि छ।
अरू के लानु त?
अरू यस्तो ऊ स्ट्यान्ड ठाउँमा हामी पनि बस्ने भए पो यसरी रोप्नु फुलहरू रहर त लाग्छ, गइहालिन्छ एक महिना दुई महिना। ओइ चौतारो त त्यहाँ पो बनाएको रहेछ नि।
फुलिरहेको थियो नत्र अर्कोलाई चाहिँ खुटिस सम्झाएर कट्नु अरे। यहाँ त तर बेलुकासम्म रहन्छ है।
म त लगिहाल्छु, त्यो छैन पो भएको।
छैन मामा। आमै आमै होइन।
रहेछ भान्जी, के रहेछ?
हजुर मामा। ए छ भने त लु मोमोहरू खानु भनेको त भोलि पर्सि केमा खानु?
मोमो खाने बेला चाहिँ आउनुहोस् न।
खानु भनेको मामा अब भोलितिर भयो भने नभए पर्सि।
कहिले खाने? भोलि? यहाँ हेरेर लानु।
त हुन्छ हजुर।
ए भान्जी मोमो खानु हुने रे? यहाँ आउनुहोस् न यता,
नयाँ रहेछ हाम्रो यस्तो भाँची गएर।
म टिपिदिन्छु है त।
त्यो बेस्सर यस्तो घुमायो भने चर्किहाल्दो रहेछ क्या यस्तो त।
हुन्छ। अँ चर्किहाल्ने रहेछ कि सामानले मरे मरे।
ल्याउनु त।
यो पनि चर्किसकेछ नि, त्यत्तिकै नचलाइ नै। जाउँ अब बारीतिर।
बाजेहरू रोप्ने हामी चाहिँ खाने।
अँ आफ्नो जाँगर छैन अब।
यो चाहिँ अलिअलि खाँदिएको छु, त्यो पल्लोतिर हेर्छु है त म।
प्लास्टिकहरू पनि ल्याउनु। मामाले तरकारी खोजिदिनु हुँदैछ।
कतिखेर आउनुभयो हिजो चाहिँ बाजे?
उस्तै रहेछ, खाँदै छैन रहेछ हौ। अहिलेसम्म अलिक खाँदै छैन, यो चाहिँ खाँदिएको छ अलिअलि।
इच्छा पनि होला नि।
अचेरी गर्ने भान्जी, हल्का न हल्का यो
भेडाले खायो कि पक्कै।
भेडाले खाएछ हौ। के खाँदै लु, खाँदिएको चाहिँ छैन, अलिक दिने खोक्रो छ है। लु हुन्छ, पुग्छ भान्जी। तलबाट
ए मुला पनि ल्याएछ नि।
यस्तो उठाउनु
के छ?
हाम्रो त हिजो लगेको मुला,
म त झोला ल्याइन, ल्याउँ कि भने फेरि नबोकेको।
हिजो त हामी ढक्कुरै आएको थियौँ मुला त सब्री फुपूले चाहिँ किन लानुभयो।
साम्री
हजुर भोलि कि कहिले अरे मङ्सिरे?
ए मङ्सिरे खाँदैछ नि।
हजुर अच्चार होला, अच्चारको लागि।
अचारको लागि चाहिँ
हँसाउनु चाहिँ काकी।
ल सम्झी सम्झी आएको न। हुन्छ
त्यसमा फोका पारेर लास्टमा चाहिँ मुलाहरू सागहरू
ल मुला।
लानुहोस् न मुलाहरू
भयो कति हिजो लग्यो मैले अस्ति नै पनि नानी पाइदिनु भएको थिएछ, त्यो पनि खाएँ
लानुहोस् न।
लग्यो।
ए भन्न अब मुला टिप्नु जानु।
उकाल्नु भन्नु
उखाल्नु उखाल्नु पर एक भारी छ।
जे पनि यसो तपाईँलाई काम लाग्ने चाहिँ
हुन्छ छ पराई मामा डिलेन भयो त भारी। ए कसो भन्ने अरे है? ए मुला
ए मुला पनि रहेछ।
यहाँकै होला कि?
पिठो खान्छ, थुप्रो खाइसक्यो, दौटा ल्याउँछु।
चढ्नु नि यहाँ पिस्दै। के खानुहुन्छ हौ तपाईँहरू चाहिँ? लु चिया खानुहुन्छ?
लु भयो नि त बाजे,
केही नखाने मामा भयो।
चिया खानु न, म बनाइदिन्छु।
भयो बाजे,
यहाँ बुन्नुलाई बिस्कुट लु खाऊ।
खाँदैन हौ बाजे।
लु
ल रमाउँदैछ भजन खाँदैन त।
केटाकेटीलाई खाँदैन भनेर।
धन्यवाद बाजे भन, धन्यवाद बाजे भन न।
चिया बनाउनु त अब चट्ट साथले।
गर्मी छ मामा, चिया खाएरै जाडो त है बेसरी झन् राति हिँड्नु पर्ने रहेछ, मुटु काम्ने हौ आमा,
जाडो त हो राति त।
ल यसो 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 गरेर खाऊ, एउटा पनि नझार नि फेरि पुरा खानु नि। बस न,
मुटै काम कता जानु?
मुटु काम
ज्याकेटहरू लाउनुपर्छ, बिच साह्रो गरेर पक्क लाउनुपर्छ, नभए त जाडोले गर्दैन। हेर्नु, छोडिदिनु न, समय राख्नुहुन्न।
उड्छ,
खेल्छ चल्छ, केही गर्दैन नि, गर्नु दिनैपर्छ।
कम्ता चकचक गर्छ फेरि। लुगा हेर्नु के भन त,
यसो डुल्छ घुम्छ कहाँ गएको अन्त छोडिदिनुपर्छ नानीहरू त आगोमा अनि हतियारहरू यस्तो।
डर हुन्छ है। त्यहाँ हाँसेको हाँसेको।
कति चाहिँ ए मुला पनि रहेछ ल्याउनु पऱ्यो भन्नुहुन्छ नि। काकी
ए
मैले त थोरै मात्रै भए चाहिँ चिया त बाउ र उमेश चिया कि चिया हुन्छन्।
ल ऊ खाँदैन नि त अहिले, उमेशले छोडाउनु त दुरुम्सहरू, दुरुम्स खाँदैन पछि चिया, दुरुम्स खाँदैन, चिया खाँदैन नि।
हजुर ओइ जिब्रोले पानी खास गर्दै
युनिसमा, म चाहिँ उनिसमा भन्थेँ, नाम चाहिँ युनिसमा।
तपाईँ चाहिँ थोरै खानु नि।
थोरै खान्छु बाजे म।
ल हान्जीलाई यहाँ ठुलो हो,
लु चिया खाएर आज एकछिन खाजा कतिखेर बनाउनु, के खाजा बनाउनु,
एकैछिन
एकछिन हुन्छ त,
खाजा पनि छैन। आउनु नि काकी खानु। खोइ बाजेलाई चाहिँ चिया नि।
ल।
म एकछिन बनाउँछु यहाँ, अलि पानी सकिरहेछ।
ए
यसो गर्नुहोस् न एकछिन, त्यो यस्तो पत्ती
अब सोधेपछि त के भन्नु त होइन, यस्तो
त्यो त एकचोटि त
धम्काउनु पर्ने खालको।
ए चिया भिजाउने हो, पानी सुगर हो कि?
पानी खानु कुरो चाहिँ यस्तो
खाऊ बेबी खाऊ।
पुरै उयो कम्ता घोल्छ नि
कुरो त अहिले त आम्मामा सानो छैन,
कुरोहरू चाहिँ
जताततै कुरै कुरो जहीँ तहीँ।
कम्ता घोल्छ नि फेरि सुत्दा यस्तोमा त।
यसमा।
हजुर हेलो खोइ त्यो भुइँमा किन झारेको तिमीले? कहाँ हिँडेको फेरि बाहिर? पिठा खान हौ छोरो।
ए
भर्खर निस्किहाल्नु भएछ।
नानीहरू डुलेको डुलेको गरेर बाघ पुग्छ।
ओहो त्यहाँ
ए खोइ हाँगिस उ गर्छ
ठिकै छ अब,
स्कुल। अब नपढाइ पनि नहुने, पढाउनै पर्ने।
बाबुआमाको कर्तव्य त अब निभाउनु पऱ्यो, एउटा जिम्मेवारी कर्तव्य होइन।
हजुर
यस्तो व्हाइट बोर्ड हो काठको बनाएर पढाउनु पर्छ लापाई। क भन् भट्टे। छोरी मान्छे छ कि छोरा मान्छे?
सही त नातिनी भान्जी,
हुन्छ
हुन्छ मामा, अब एक दुईवटा मुला उखाल्छौँ अनि जान्छौँ।
म त एकछिनमा आमालाई पठाऊ आज।
ए यो त नपस्ने पो रहेछ नि।
पस्छ यो ठुलो राख्नु पर्ने होला यस्तो।
ए
यो कुरोले झन् कति मन पराउँदैछ भन।
ल मन्जितेले हाँसेर झनै मारे मलाई कि।
ए ए मुला पनि रहेछ लाटो।
यस्तो तार तल छ यहाँको होला नि, सिरान घरमा कस्तो
त्यो होला जङ्गल पस्नु हुँदैन।
कुलोमा गयो कुलीमाया
ए खोइ कता यतै हो र?
काम छैन।
यही त
हो त कुन कल्लामा हो, त्यसै उता होला कि चोर जस्तो बसौँ न। अब
है।
आफ्नो रोक्ने जाँगर छैन है, अब अरूकोदेखि लगेर खानु उखालौँ है।
ल उही छेउमा त कस्तो डरमर्दो रहेछ।
खोइ कस्तो उखाल्नु, बाकुलो छैन कि। कतिवटा लाने हौ ओइ तिमी।
फेरि ए मुला पनि रहेछ लानु पर्यो।
अझ यसलाई कुरोले खोज्दैछ कि उसको चाक कति माथि गर्दैछ। यति नै हाल।
यता चाहिँ बाक्लो रहेछ नि, अलिक उता अलिक मसिनो रहेछ बाक्लो भएकोमा चाहिँ। ठुलो ठुलो खोज्नुको अलिक मसिनो नि लैजाउँ होला, यति नै लैजाउँ है।
ए मसिनो ल मुला सुलाहरू।
ए मुला, ए मुला न्यु खोजिस भन्थ्यो, आइज खेल्नु। यति हो मेरो चाहिँ
गाडी ठुल्ठुलो रहेछ।
मुला बोकेर अब हिँड्ने हामी चाहिँ। ओइ ओइ यो चप्पल चिप्लिन्छ र झन्डमा त दिवस भएर पल्टे त। ओइ
चारवटा उखाले मैले।
मेरो त थुप्रो भयो त।
कतिवटा छ? पाँच चार पाँचवटा होला।
1 2 3 4। यो ऊ चाहिँ उयो गर्नु कि यो पनि लानु,
के हो
यो यस्तो
घाँस
यो सुँगुरले खान थाल्यो।
हुन्छ कि हुन्छ त नि? ए के कसरी लानु ल? सो राखौँ न त ल।
लाउन आउनु भारी चाहिँ
पुग्यो। कोपी चाहिँ अलिक तर त्यो ठिकै छ है। धेरै चाहिँ कसमा चाहिँ कसरी
जाउँ है अब त।
लगिनु पाइहाल्छ।
यति चुटी झर्दा भने फे आज त हाँसेर झ्यान मऱ्यौँ। जिब्रो नै ऊ भइगयो के भएको। ए मुला पनि रहेछ, लगेर जानु पर्यो भन्नु खोजेको मैले चाहिँ, तर के भयो कोपीमा झनै गुल्टिए।
ए भाँचिहाल्नु बहिनी
आइया झोला त ल्याउँ कि भन्दै थिएँ, फेरि छैन होला भनेर।
हातमा झुला थियो त्यो मुला त हाती उयो
हुन्छ है, नानी छ तिम्रो।
ए आउनु भएको छैन।
अँ भेडाहरू आइसक्यो होला।
अझ काकीले हर्छ झन् अर्की मऱ्यो म चाहिँ त्यहाँ
भेडालाई छेक्नु भएको अरे यो।
भेडा यस्तो बाटो देखेपछि हिँड्दैन।
ए बानी भएको त जान्छ। यसो बजार डुलेको आयो के गर्छ, यसो गर्दै हिँड्नुपर्छ अब। जङ्गलमा त अँधेरो न अँधेरो। युनिस्माको गोठ आइपुग्यो।
त्यो आहा
ए मेरो चाहिँ भेडाहरू आइसक्यो बा।
अर्को सामान खाएको क्या लु काकीले हैरान गरिले बस।
के को आइर
म त एक कान उनै त्यस्तो मान्छे हेर्नु नि यहाँ।
कसले सुगर हो? ए झोला हेरिदेऊ त लु, उ गरेर
लानु न एउटा
राख न तिमी।
जसले मलाई पनि भन नि।
मेरो कता हाटिस फेरि।
खोइ बाइक बोतल बाइक
बाई बस है अहिले गए।
ल न त।
हेर अब, हेर हेर
ओइ तपाईँको भ्याएर पत्याउँदा माथि पुगेछ, भ्याएर पछि पछि बाटो लाग्यो
बाटो लाग्यो अब। मेरो गोठ जाउँ है।
निस्मा
मम्मी आयो, भाग छिटो, भाग भाग। ओ मम्मी आयो,
यसो गर्ने क्या जहिले सबै मान्छेले पत्याउँछ। यता
छिटो छिटो भाग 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 भाग, छिटो छिटो
पछि
छिटो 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 हिँड।
तर यहीँ भन्नु न।
जानु खोज्दैछ। भोलि आउनु ल, बाई।
हस् भन बाबा गर्दै बाई।
आमा
हजुर त्यो दुई हातले
आउनु चाहिँ मान्दैन, यसको बाजे भयो भने मसँग मान्थेन।
बाटो चाहिँ यस्तो छ। भारी बोक्दैछु यसरी मैले चाहिँ। हात खाएर भएन। जुत्ता तरकारीहरू लिएर